नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनाधिकृत रूपमा पर्चा पम्पलेट वितरण गर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले कारवाहीको दायरामा ल्याउन सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ।
महानगरपालिका क्षेत्रमा अनाधिकृत रूपमा पर्चा बाँड्ने संस्थाहरूलाई कारबाहीका लागि अनुगमन तीव्र बनाइरहेको काठमाडौँ महानगरपालिकाले मंगलबार पनि अनुगमनलाई जारी राख्यो। मंगलबार महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा प्रचार सामग्री बाँड्दै गरेका 4 जना पक्राउ परे। महानगरको वातावरण विभागका अधिकारीको नेतृत्वमा खटिएको नगर प्रहरी सहितको टोलीले अनुगमनका क्रममा प्रदर्शनी मार्ग स्थित नेपाल ल क्याम्पस अगाडि पर्चा बाँड्दै गर्नुभएकी कविता खरेललाई पक्राउ गरेको थियो। उहाँ दिल्ली बजार स्थित फोर स्टेप्स नामक कन्सल्टेन्सीको पर्चा बाँड्दै हुनुहुन्थ्यो। उहाँ मार्फत नै संस्थाका सञ्चालकसम्म पुगिएको हो।
यदि बाइचान्स उहाँ त्यहाँ आउनु भएन भने के अरे उहाँहरूले तपाईँलाई पक्राउ गर्नुहुन्छ।
यसैगरी बागबजार क्षेत्रमा रहेको मोसन इन्ट्रान्स एकाडेमी नामक संस्थाका पर्चा बाँड्दै गर्नुभएका इन्दिरा लामा र शुभेच्छा लामालाई समेत पक्राउ गरी उहाँहरू मार्फत संस्थाका सञ्चालकसम्म पुगी कारबाही प्रक्रिया अघि बढाइएको थियो। बागबजारबाट नै अनलाइन फर्म भर्नका लागि सडक छेउमा सामग्री राखेर काम गरिरहेका अवस्थामा सन्तोष जोशी पक्राउ पर्नुभयो। कुपन्डोल स्थित खुल्ला विद्यालय नामक संस्थाका लागि सडक पेटीमै बसी काम गरिरहेको अवस्थामा उहाँ पक्राउ पर्नुभएको हो। पक्राउ परेका कर्मचारी मार्फत संस्थाका सञ्चालकहरूलाई झिकाई अब उपरान्त यस्तो काम नगर्ने शर्तमा प्रति संस्था 5000 रुपैयाँका दरले जरिवाना गरी छोडिएको छ।
दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने भएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले तयारी समेत गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई काठमाडौँ महानगरपालिका क्षेत्रमा स्वागतका लागि नागरिक अभिनन्दन कार्यक्रममा जुटेको काठमाडौँ महानगरपालिकाले आफ्नो तयारीलाई तीव्रता दिएको छ। विशेष गरी यस समय राष्ट्रिय सभागृहको सौन्दर्यतामा थप श्रृङ्गार गर्ने काम महानगरले गरिरहेको छ। सभागृहको सभाकक्षदेखि सभागृह परिसरमा सुन्दर फूलहरूलाई थप व्यवस्थित गर्ने, भवनका साथै बाटोहरू रङरोगन गर्ने, रुख तथा बोट बिरुवाहरूका हाँगा काटछाँट गर्दै गरेका दृश्य देखिन्छन् राष्ट्रिय सभागृह परिसरमा। हुन त महानगरपालिकाले आफ्नो क्षेत्रको सफाई, हरियाली प्रवर्धन, सौन्दर्यता वृद्धिका लागि आइल्यान्ड व्यवस्थापन लगायतका कामहरूलाई अन्य समयमा पनि पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएको छ। त्यसमाथि पनि विशिष्ट पाहुनाहरूको स्वागतका समय विशेष भावका साथ दैनिक कामहरूलाई थप उत्कृष्ट बनाउने महानगरको यो कोसिसले सहरलाई 5 दिन पहिलेको तुलनामा अहिले केही बढी सफा र सुन्दर देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीका अनुसार महानगरपालिकाले अभिनन्दनका लागि कार्यक्रम स्थलको उत्कृष्ट व्यवस्थापन गर्दैछ भने मोदीको काठमाडौँ बसाईका क्रममा आवत जावत गरिने सडकहरूको व्यवस्थापन, सफाई तथा सजावटका कामहरू पनि भइरहेका छन्।
परराष्ट्र मन्त्रालयसँग, गृह मन्त्रालयसँग बराबर छलफल र परामर्श भइरहेको छ र यो सुरक्षा कुराहरू त हामीभन्दा पनि गृह मन्त्रालय अन्तर्गत र धेरै कुराहरू फेरि परराष्ट्र मन्त्रालय अन्तर्गतै कुराहरू आउँछन्, किन यो अब त भिभिआइपी चाहिँ यो भ्रमण हो र खास गरी महानगरपालिकाले महानगरपालिकाभित्र आउँदाखेरि हामीले गर्ने काठमाडौँ महानगरपालिकाको तर्फबाट श्रीमान प्रमुखज्यूले विद्यासुन्दर शाक्यज्यूबाट चाहिँ नागरिक अभिनन्दन जुन गर्ने कार्यक्रम छ, यो चाहिँ यो कार्यक्रमको लागि हामी अहिले पुरा चाहिँ तयारीमा छौँ।
प्रधानमन्त्री मोदीको भ्रमणका क्रममा महानगरले पूरा गर्नुपर्ने जिम्मेवारीलाई व्यवस्थित गर्न क्षेत्रगत कामको बाँडफाँड गर्दै 18वटा उपसमिति पनि गठन भएका छन्। मोदी वैशाख 28 गते नेपाल आउँदै हुनुहुन्छ। पहिलो दिन प्रदेश नम्बर 2 को जनकपुरबाट उहाँको नेपाल भ्रमण सुरु भई त्यसै दिन काठमाडौँ आउने र काठमाडौँमा प्रधानमन्त्री मोदीले राष्ट्रपति, उपराष्ट्रपति, आफ्ना समकक्षी र पूर्व प्रधानमन्त्रीहरूसँग भेट गर्ने कार्यक्रम छ। यसैगरी दोस्रो दिन अर्थात् वैशाख 29 गते मुक्तिनाथको दर्शन तथा जोमसोमको यात्रा गर्नुहुनेछ। त्यस पश्चात मोदी काठमाडौँ फर्किनुहुनेछ र भारतीय राजदूतले आयोजना गर्नुभएको दिवा भोजमा सहभागी हुनुहुनेछ। दिउँसो 2:30 बजे उहाँलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन तथा नगरको साँचो बुझाउनेछ। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरवासीका तर्फबाट नागरिक अभिनन्दन प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री मोदी सोही दिन स्वदेश फिर्ता हुने कार्यक्रम छ।
दर्शकबिन, काठमाडौँको सवारी चापलाई केही मात्रामा भए पनि व्यवस्थित गर्नको लागि ट्राफिक बत्तीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। काठमाडौँ उपत्यकाभित्र रहेका सडक बत्तीहरूको अवस्था के छ त? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यी दृश्य काठमाडौँको पुतली सडक सडक खण्डमा बाटो वारपार गरिरहेका पैदल यात्रुका हुन्। दृश्यमा पैदल यात्रु निश्चित समय सडक छेउमै उभिएपछि मात्र बाटो काटिरहेका छन्। सडक छेउमा यात्रु यसरी उभिनुको कारण हो पैदल यात्रु सडक संकेत बत्तीले अहिले सडक पार गर्न मिल्दैन भनी संकेत गरिरहेको छ। सडक पार गर्न 45 सेकेन्ड रोक लगाए पश्चात बत्तीले सडक पार गर्नुहोस् भनी जनाउ दिन्छ र सबै पैदल यात्रु सडक वारपार गर्छन्। यी दृश्यले सडक वारपारमा पैदल यात्रुलाई दुर्घटनाको जोखिम कम गरेको प्रष्ट झल्काउँछ। तर दुःखको कुरा, हेर्दा प्रिय लाग्ने यस्ता दृश्य काठमाडौँका सबै स्थानमा देखिँदैनन्। आधुनिक प्रविधिका यस्ता उपकरण उपत्यकाका सबै सडकमा छैनन्। त्यसकारण पैदल यात्रु सडक संकेत बत्ती अनुसार सडक वारपार गर्न पाइएको छैन। तर उपकरण जडान भइसकेका कतिपय स्थानमा समेत यसको प्रयोग भएको देखिँदैन। कतै उपकरणमा केही खराबी आएको हुँदा समस्या छ भने कतै भएकाहरू समेत उपकरणको समयमापन र यात्रुचाप सन्तुलनतामा अभाव हुँदा बन्द गर्नु परेको देखिन्छ। हाल सवारी संकेत बत्ती नराखिएका ठाउँमा समेत काठमाडौँको नयाँ सडक, पुतली सडक र सोल्टी मोडमा पैदल यात्रुका लागि पैदल यात्रु सडक संकेत बत्ती जडान गरिएका छन्। यस्तै नयाँ बानेश्वर चोकमा सवारीका लागि र पैदल यात्रु दुवैका लागि सडक संकेत बत्ती जडान छन्। नारायणहिटी दरबार संग्रहालय अगाडिको चोक र नारायण गोपाल चोकमा समेत यस्ता बत्ती जडित छन्। यी बाहेकका स्थानमा समेत सवारीका लागि सडक संकेत बत्ती जडान भएकै छन्, तर अधिकांश बत्ती सुचारू अवस्थामा छैनन्। व्यवस्थापनको चरम अभावका बीच पनि पैदल यात्रु भने पैदल यात्रु सडक संकेतले आफू केही हदसम्म सुरक्षित रहेको महसुस गराउने हुँदा यस्ता बत्ती आवश्यक स्थानमा विस्तार गर्न सरोकारवाला निकायसँग आग्रह गर्छन्।
सबै ठाउँमा जडान गर्दै हुन्थ्यो जस्तो लाग्छ, जस हाम्रै लागि हो होइन।
स्रोत साधन अब कतिसम्म देशले कति के गर्ने हो, हामीलाई त सुरक्षा भइरहेको छैन। हामीलाई छुट्टै बाटो पारी जानको लागि छुट्टै अर्को बाटो बनाइदिए पनि अझै जाति हुन्थ्यो। अब पारी जान परिरहेछ, अब कतिखेर जान पाइन्छ भनेर खोजिरहेको छु मैले।
यसलाई के गर्नु पर्यो भने यी पैदल यात्रीहरूलाई यो सिग्नलको अर्थ यो हो भन्ने कुरो चाहिँ जानकारी दिनु पर्यो। त्यो दियो भने चाहिँ यो प्रभावकारी हुन्छ र ढिलै भए पनि यो जुन ल्याएको छ ट्राफिक सिग्नल, यसको लागि सरकार पक्षलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब आफू बत्ती नभए यस्तो रेड लाइट बलेको बेला गयो भने एक्सिडेन्ट पनि हुनसक्छ होइन। अनि आफ्नो सुरक्षाहरूको पनि सुरक्षा चाहिँ नै हो।
भइदियो हुन्छ जस्तो लाग्छ, किनभने हामी धेरै जोखिमहरूमा भइरहेछौँ होइन। त्यसको लागि यो ट्राफिक लाइटले धेरै राम्रो गर्छ।
ट्राफिक प्रहरी, सवारी चालक र पैदल यात्रु सबैको सहजताका लागि 2023 सालमा काठमाडौँका विभिन्न 19वटा स्थानमा सडक संकेत बत्ती जडान गरिएका थिए। त्यसपछि 2059 सालमा पुनः 10वटा स्थानमा यस्ता बत्ती थप गरियो, तर हाल मुस्किलले 6 ठाउँमा मात्र संकेत बत्ती सुचारू अवस्थामा देख्न पाइन्छ। हुन त सडक व्यवस्थापनकै लागि भनेर काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायसँग धेरै पटक छलफल पनि गर्ने गरेको छ र पछिल्लो सुरुवाती चरणमा वा परीक्षणका लागि नारायणगोपाल चोकमा पैदल यात्रु र सवारी दुवैका लागि सडक संकेत बत्ती जडान गरेको छ। पछिल्लो समय यातायात व्यवस्था विभागले उपत्यकाका सडकमा जडान गरिएका तर बिग्रिएका सडक बत्तीहरूको मर्मत गर्दै थप विकसित प्रविधिलाई प्रयोगमा ल्याउने कार्य गरिरहेको देखिन्छ। हाल मर्मत भइसकेका सडक बत्तीहरूको कार्यप्रणाली सवारीको चाप अनुसार परिवर्तन गरिन्छ, जसका लागि रिमोट प्रविधिको प्रयोग गरिएको विभागले जनाएको छ। यातायात व्यवस्था विभागका अनुसार मर्मत गर्नुपर्ने सबै स्थानमा मर्मत तथा सुधार गर्दै नियमित रूपमा कार्य सुचारू गर्न थप केही समय लाग्ने भएकाले हाल मर्मत भइसकेका स्थानका बत्तीहरूमा समेत नियमितता हुन नसकेको हो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।